साम्पाङलाई चाहिँ कसरी रोक्ने? श्रम संस्कृतिलाई रोक्नका लागि सबै दलहरू एक ठाउँमा पनि आउन सक्छन्। अलि हाँसौँ, अलि हाँसौँ। विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्। विदेशी फन्डबाट, विदेशी तपाईँको चाहिँ पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्। तपाईँहरूले चिन्नुहोस्, उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो। नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाठोबन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ। यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। गफले देश बन्छ। एउटा गीत गाउँ है त सबैले, ल अल्छी लाग्यो होला यसो गरेर।
म त लाटा दिनभरि काम गर्ने,
सबैले गाउनु न, सबैले, सबैले, नलजाइकन। है यताको अग्रजहरूले पनि गाउँदा हुन्छ, सबैले। यताको जेन्जीले गाएको छैन। ल।
म त लाटा दिनभरि काम गर्ने, तिम त लाटा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर।
सबैले सबैले गाउनु न, सबैले गाउनु, नलजाइकन।
म त असिन पसिन, म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन।
तपाईँहरूलाई सरकार कस्तो चाहिएको छ? सुकिलो मुकिलो भएर एउटै भ्रमणमा 1 करोड रुपियाँ पैसा सिद्ध्याउने सरकार चाहिएको छ कि साधारण मान्छे साधारण शैलीमा तपाईँहरूको सेवा गर्ने सरकार चाहिएको छ? नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस् मलाई। हो, यदि त्यस्तो चाहिएको छ भने त्यो सरकारको नेतृत्व हर्क साम्पाङले गर्नुपर्छ। कुरा बुझ्नुभयो नि?